चाहिँ हामी हेटौडाको बुद्ध चोक हो, बुद्ध चोकमा आइपुगेछौँ। अब यहाँबाट चाहिँ हामी यो बाटो लाग्न पऱ्यो, मकवानपुर गढी हुँदै जान्छ भने त्यही हो नि रुट चाहिँ, होइन?
हो।
मकवानपुर गढीको रुट चोक यता भयो है, काठमाडौँ जाने उतातिर। हामी जाँदैछौँ लतारामेश्वर मन्दिर।
खराब, यो खराब बाटो हो। राम्रो बाटो हिँड्नुपर्छ, खराब बाटो हिँड्नुहुन्न भन्थे होइन।
राम्रोको सङ्गत गर,
राम्रो बाटो हिँड,
ज्ञानी मान्छे बन।
सरकारले बाटै राम्रो बनाउनु मेरो के गल्ती हो?
के खोइ, त्यो छँदै छैन, अप्सनै छैन।
ए हुन्छ, सेन्टर त आहा, मलाई बाइक चाहिँ के सोधेको कुरो हो। सेन्टर चल्ने बाटो भनेपछि छोड्यो न। It's way too easy, man.
लास्टै हिलो भन आम्मा। आँपचौर आइपुगेछ मैले। आँपचौरबाट हामी अघि बढ्दैछौँ। बाटो छोड्दै नछोड्दै हिँड्नुपर्छ, खानुपर्छ यो गाउँमा आले गाउँ। ल फाइनली हामी चाहिँ हाम्रो प्रतीक्षाको घडी अब नजिक नजिक आइपुगेको छ। हामी टिङ्गर बजार चाहिँ ठ्याक्कै आइपुगेको छ। मैले यही बजारको हाम्रो प्रतीक्षामा थियो। अब टिङ्गर बजारबाट हामी चाहिँ उतिर के अरे त्यो आर्मी ब्यारेक के नाम महादेव के होला त्यस्तो छ, त्यहाँ चाहिँ हामी पुग्नुपर्छ।
In 200 meters, turn right.
टिङ्गर बजारको प्रवेश सँगै हामी कति किलोमिटर रहेछ वहाँबाट?
41।
गाई यसरी आउँछौँ हामी यता हेटौँडाबाट आउँदाखेरि। त्यसपछि यता ए श्री लामटामेश्वर महादेव मन्दिर भनेर लेखेको छ है, बोर्डै छ है। यता गयो तलतिरबाट, यता माथितिर। हामीले चाहिँ उहाँहरूलाई सोधेर कन्फर्म गरेर हामी अघि बढ्दैछौँ। अब हामी लगभग पुग्छौँ होला है त, यति भएपछि त। अफ रोड सुरु भएछ मस्त है। हामी चाहिँ यहाँबाट माथि आएपछि चाहिँ यस्तो खालको बाटो छ, तिन ठाउँतिर यता पनि जान मिल्ने, यता यता। यहाँ लेखिएको छ महादेवटार आर्मी क्याम्प। हामी महादेवटार आर्मी क्याम्पतिर अघि बढ्नु पऱ्यो सिधै माथि। ए यहाँ फाइनल स्टेसन
जाँदैन माथि।
के खानु? ल यहाँसम्म मात्रै रहेछ र जान मिल्ने। पानीले चाहिँ मस्त बाटो बिग्रेछ अरे, भिडभाड छ तिर। ए, अब हामी हिँड्ने नि त, अफिसियल ट्रेक हिँड्ने।
एकदम।
बाटो चाहिँ 2 घन्टाको छ भन्ने सुन्नुमा आएको थियो, 2.5 घन्टा लाग्ला, धेरै लाग्यो
लाग्ने चान्स छ।
छ, तर हामी चाहिँ एकदम छिटो पुग्ने चाहिँ हाम्रो चरित्र, हाम्रो चाहिँ पोलिसी नै त्यही हो नि।
छिटो छरितो पोल्नु त पोलेको छैन, अब माथि बेसी पोलिस।
तर बाबु ओए, त्यो यो बाटो पनि पुग्ने पारेको छ कि गाह्रो साह्रो त थियो होला, तिमीले त पेल्थ्यौ तर यति यस्तो नाच्यो त।
माथि डाँडामाथि त उकालिदिन्छु भने।
दौडाएर लान्छु भन्ने सोच्थ्यो है, केही छैन, अब हिँडिन्छ यहाँनिर रहेछ यार। ओहो के हिँडाइ हो, के चाल हो बाबु, यत्तिको चालमा त अनि बिहालै हुन्छ त हामी त। ठिक छ ठिक छ, अघि बढ्ने कार्यक्रम चलिरहेछ।
उकालो लाग्दै एक यात्री। ल भाइ, कोही बारीतिर पनि छिरिसकेका छन्। एकल यात्री हामीतर्फ प्रस्थान गर्दै, अनभिज्ञ, अबोध, जिज्ञासु,
नाबालक।
नाबालक।
कता कता जाने? यहाँ उठ काट्छ। हुन्न हुन्न हुन्न।
काँडा काँडा। के हो तिम्रो नाम? हुँ?
ल ठिक छ, ल हामी गयो ल।
Bye bye. यात्री निरन्तर आफ्नै बाटोमा अघि बढ्दै। Here I am. निरन्तर आफ्नै गतिमा उनी बग्दैछन्। यहाँ एउटा सानो गुफा फेला परेको अवस्था।
अघि बढ्ने कार्यक्रम जारी छ हाम्रो। ठिक छ, ठिक छ। बाटो
यात्री निरन्तर आफ्नै बाटोमा।
बाबुले आफ्नो रूप चेन्ज गरिसकेको छ। अब ऊ चाहिँ भरिया रूपी अवस्थामा आइसकेछ। भरिया रूपी। ठिक छ, सोच अटोट छ बाबुको, अघि बढ्ने रहेछ। घर देखिएन लाग्यो हामीले। यहाँ पानी पाइन्छ कि हामी अब खेत खोज्छ। उता रहेछ बा, माथि रहेछ बा, त्यो यहाँ खोर रहेछ बाख्राको। ठिक छ, ठिक छ। है घरबेटीलाई भेटेर पानीको प्रस्ताव राख्छौँ। तल छ भाइ, तल।
तल छ। गीत बजाउँदैछ।
मस्त खाँदैछ उनीहरू।
लादेर खाँदैछ पानी, पानी र कोक।
हो हो, तिनजना होइन?
गीत गाउँदै।
अब एक घन्टा त पुग्यो क्या। अब हामी यहीँ हो। ठिक छ। यहाँ चाहिँ के खाजा खानुभयो? खाजा खाने हो? ल अब हामी लाग्यो। धन्यवाद तपाईँलाई। एक बोतल पानी बोतलको साथमा दिनुभयो आमाले। यो पानीले हामी अब बाबु थेक्छ भाइ, अब थेक्छ कि थेक्दैन? ए यहाँ झन्डै लड्यो बाबु। ओहो, यहाँ त यस्तो चल्दैछ नि। यहाँ के चल्छ भने केटा ल। अरू बाबु गानामा डुबिसकेको छ अब। This is my kingdom come, this is my kingdom come. लामो यात्रापछिको समथर भूभागको दर्शन गर्न पाइयो। यत्तिको ठाउँ पाउँदा नि खुसी लाग्ने यार, होइन हो? पसिना बग्न छोडेको छैन, तैपनि हामी हिँड्दैछौँ, हामी हिँड्छौँ।
किनकि हामी हौँ यात्री।
किनकि म हुँ यात्री। सँगै हिँड्ने हो के, अघि पछि होइन। के गरायो यार यो? यस्तो कराउँछ कि किरा भने। बढाउँ बाबु, बढाउँ, अघि बढाउँ। ल फाइनली 2 घन्टा 15-20 मिनटको हिँडाइपछि यो डाँडो देखिएछ। अब यहाँबाट चाहिँ भऱ्याङ चढ्ने पालो होला। यो पानी
यता पनि छ। तपाईँहरू यताबाट आउनुभयो। कति टाइम हिँड्नु पर्यो?
लाग्यो हामीलाई 2 घन्टा।
हामी चाहिँ हाम्रो अझ बढी लाग्यो नि, बढी लाग्यो।
केटा कोही आइराखेको त आउँदैछ क्या तल, यहीँ भर्खर आइपुग्यो। पानी हुनुपर्ने हो यहाँ। ट्राई गरौँ ल पानीको खोजीमा।
खोजी पानीको। छैन हो? ठिक छ, ठिक छ, पानी पाइएन।
ट्याङ्की त त्यहीँ छ फेरि पानीको।
ए, ऊ त्यो डाँडा होला है। ठिक। भर्याङको सुरुवात अब हामीले गरिसकेका छौँ। अब यो भर्याङको बाटै बाटो हुँदै हामी जाने हो, होइन बाबु? घन्टी बजेको सुनिरहेछौँ हामी यहाँबाट। आम्मा, गाह्रो छ त।
यत्रो के बनाएको यो यार?
यत्रो यत्रो छ भर्याङ पनि। हाम्रो यो चाहिँ यादगार हिँडाइ हुन्छ होला है। यतिको मजाको हिँडाइ चाहिँ हामी हिँड्दैछौँ। अब त्यही डाँडामा पुग्नुपर्ने, पुगिन्छ छिट्टै। गाह्रो छ। अब धेरै छैन, अब त्यही डाँडामा छ, माथि डाँडामा छ। अब हामी पुग्छौँ। अबको 20 मिनटमा त पुगिन्छ होला त्यहाँ। लटरम्बेश्वर महादेवको मन्दिर। ओहो, ओहो, कति राम्रो। हाम्रो बाबु अघि अघि छ, म चाहिँ बाबुलाई फलो गर्दैछु। ठिक छ, उसले रोक भनेको छ मलाई, एकछिन रोक्छु। हामी दुई दाजुभाइ फाइनली पुग्नै आँटेछौँ अब मन्दिरमा। गणेशको। गणपति बाप्पा। अब गणेश भगवानको दर्शन पश्चात हामी मुख्य मन्दिरतर्फ लाग्दैछौँ। यहाँबाट ओहो, कति मिठो हो। अब यहाँ कुन रहेछ? खै, यहाँ कुन भगवान हो भने चाहिँ भगवान शिवजीकै हो यो मूर्ति। कस्तो कुनामा यार। ओ बम भोले हो। ठिक छ, ठिक छ। यही सरको यार। हामी माथि बढ्दैछौँ मेन मन्दिरतर्फ। ल, फाइनली आयो हामी यो डाँडामा।
पानी चाहिँ हेर्नु है, पानी चाहिँ छैन।
कति मेहनत गर्नु पर्यो यो ठाउँमा आइपुग्न। ल, हामी यो मेन डाँडामा आइपुगेछौँ।
यहाँ चाहिँ एउटा ठुलो त्रिशूल, महादेवको त्रिशूल देख्न सकिन्छ। यसको साथसाथै यसमा नेपालको झन्डा पनि हालिदिएको रहेछ। अनि त्यसपछि त्यहाँ चाहिँ मूर्तिहरू अनि त्रिशूलहरू राखेर पूजा गर्ने ठाउँ बनाइएको रहेछ। ठिक छ, यही हो यहाँको भ्यू, लास्ट स्टेसन। 360 लिउँ न यताको। यहाँबाट हामी तल झर्न लाग्यो। ठिक छ, हामी चाहिँ अब यहाँबाट झर्दैछौँ, मन्दिरबाट तल झर्दै। बाटो चाहिँ यस्तो ओह्रालो छ लास्टै। फाइनली आएपछि चाहिँ यो मोमेन्ट चाहिँ साह्रै यादगार रहने रहेछ। यो टपको मोमेन्ट साह्रै रमाइलो भयो हामीलाई। भाइरल भर्याङमा हामी आइसकेका छौँ फेरि। अहिले यो भर्याङको चाहिँ धेरै चर्चा परिचर्चा छ सोसियल मिडियामा। यही भर्याङकै ल हेरौँ। हालत खराब। लौडाले विश्राम पायो। बाबु यहीँ लिन आइपुगेको रहेछ। मेरो गति साह्रै सुस्त रह्यो झर्ने क्रममा, तर फाइनली आइपुगेँ हामी। म आइपुगेँ, बाबु त अघि नै आइपुगेको थियो। आइया।